राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको गौतमबुद्ध अन्तराष्ट्रिय विमानस्थलको कार्य प्रगतिले विकासमा नयाँ आशा जगाएको छ। रूपन्देहीको भैरहवा स्थित निर्माणाधीन यो विमानस्थल आगामी असार 13 गते परीक्षण उडान गर्ने तयारीमा छ। आयोजनाले सो मितिमा अन्तर्राष्ट्रिय जहाजको परीक्षण उडान गर्ने जनाएको छ। सन् 2014 को डिसेम्बरबाट निर्माण थालिएको गौतमबुद्ध अन्तराष्ट्रिय विमानस्थल 5 वर्षको अवधिमा सम्पन्न हुन लागेको हो। आयोजनाका प्रमुख प्रवेश अधिकारी सन् 2019 को जुन 28 मा परीक्षण उडान हुने बताउँछन्। अहिले विमानस्थलको धावन मार्ग कालोपत्रेको काम सकिएको छ। विमानस्थलमा 4 तहको कालोपत्रे गरिएको छ। टर्मिनल बिल्डिङको आगमनतर्फ अन्तिम ढलानको काम पनि सकिएको छ। प्रस्थानतर्फको पनि अन्तिम तलाको ढलान सम्पन्न भइसकेको छ। प्रशासकीय भवन पनि निर्माण सम्पन्न भएको छ। कन्ट्रोल टावरको 8 तलामध्ये काम अन्तिम चरणमा पुगेको छ। एप्रोनको काम पनि सम्पन्न भएको छ। आयोजनाले दिएको जानकारी अनुसार बाँकी काममध्ये 20% विद्युतीय काम र 15% अन्य सिभिल काम पनि तोकिएको समयमा सम्पन्न हुनेछन्। विमानस्थलको धावन मार्गमा गरिएको पिचको आयु 15 वर्ष रहने अनुमान गरिएको छ। गुणस्तरीय किसिमको कालोपत्रे भएकाले 15 वर्षसम्म निर्धक्क विमान उडान र अवतरण हुन सक्नेछन्। निर्माणाधीन गौतमबुद्ध विमानस्थल 10,000 रोपनी क्षेत्रफलमा फैलिएको छ। बनिरहेका र सञ्चालनमा रहेको अन्तर्राष्ट्रिय विमानस्थलको जग्गाको स्वामित्वको तुलनामा यो निकै धेरै हो। राडर, सुरक्षा, ह्याङ्गर, कार्गो, आयल निगमको डिपो, अध्यागमन, मर्मत सम्भार क्षेत्र, क्याटरिङ, पार्किङ र अझै एउटा टर्मिनल बिल्डिङ यो जग्गामा बन्नेछ। यो क्षेत्रफलले आगामी 50 वर्षसम्म अन्तर्राष्ट्रिय स्तरको उडान भर्ने क्षमता राख्नेछ। हवाई उडानको चाप बढ्दै जाँदा यो क्षेत्रफलमा अन्य पूर्वाधार पनि थप्दै जाने योजना छ। टर्मिनल अत्याधुनिक प्रविधियुक्त भए पनि एरो ब्रिजको डिजाइन नभएकाले विमान चढ्नलाई भने गाडी चढेर वा हिँडेरै जानुपर्नेछ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन प्राधिकरण आइकाओको कोड 4 ईका अनुसार 3000 मिटर धावन मार्ग भएको यस विमानस्थलमा 52 मिटरदेखि 64.79 मिटर चौडाइसम्मका अर्थात् त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउने सबै जहाजहरूले उडान अवतरण गर्न सक्नेछन्। यो आयोजनाले ठूला परियोजनाको काम राज्यका सबै तह, निकाय, सम्बन्धित सङ्घ संस्था र निर्माण कम्पनीले समयमै सम्पन्न गर्न चाहे तोकिएकै समयमा सम्पन्न गर्न कुनै कठिनाई नहुने उदाहरण पनि प्रस्तुत गरेको छ। यो विमानस्थलमा एसियाली विकास बैंकले 40.5%, OPEC fund for international development OFIDले 30.5% तथा एसियाली विकास बैंकको अनुदान सहयोग 18% र नेपाल सरकारको 11% लगानी रहेको छ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको गौतमबुद्ध अन्तराष्ट्रिय विमानस्थलको कार्य प्रगतिले विकासमा नयाँ आशा जगाएको छ। रूपन्देहीको भैरहवा स्थित निर्माणाधीन यो विमानस्थल आगामी असार 13 गते परीक्षण उडान गर्ने तयारीमा छ। आयोजनाले सो मितिमा अन्तर्राष्ट्रिय जहाजको परीक्षण उडान गर्ने जनाएको छ। सन् 2014 को डिसेम्बरबाट निर्माण थालिएको गौतमबुद्ध अन्तराष्ट्रिय विमानस्थल 5 वर्षको अवधिमा सम्पन्न हुन लागेको हो।
आयोजनाका प्रमुख प्रवेश अधिकारी सन् 2019 को जुन 28मा परीक्षण उडान हुने बताउँछन्। अहिले विमानस्थलको धावन मार्ग कालोपत्रेको काम सकिएको छ। विमानस्थलमा 4 तहको कालोपत्रे गरिएको छ। टर्मिनल बिल्डिङको आगमनतर्फ अन्तिम ढलानको काम पनि सकिएको छ। प्रस्थानतर्फको पनि अन्तिम तलाको ढलान सम्पन्न भइसकेको छ। प्रशासकीय भवन पनि निर्माण सम्पन्न भएको छ। कन्ट्रोल टावरको 8 तलामध्ये काम अन्तिम चरणमा पुगेको छ। एप्रोनको काम पनि सम्पन्न भएको छ। आयोजनाले दिएको जानकारी अनुसार बाँकी काममध्ये 20% विद्युतीय काम र 15% अन्य सिभिल काम पनि तोकिएको समयमा सम्पन्न हुनेछन्। विमानस्थलको धावन मार्गमा गरिएको पिचको आयु 15 वर्ष रहने अनुमान गरिएको छ। गुणस्तरीय किसिमको कालोपत्रे भएकाले 15 वर्षसम्म निर्धक्क विमान उडान र अवतरण हुन सक्नेछन्। निर्माणाधीन गौतमबुद्ध विमानस्थल 10,000 रोपनी क्षेत्रफलमा फैलिएको छ। बनिरहेका र सञ्चालनमा रहेको अन्तर्राष्ट्रिय विमानस्थलको जग्गाको स्वामित्वको तुलनामा यो निकै धेरै हो। राडर, सुरक्षा, ह्याङ्गर, कार्गो, आयल निगमको डिपो, अध्यागमन, मर्मत सम्भार क्षेत्र, क्याटरिङ, पार्किङ र अझै एउटा टर्मिनल बिल्डिङ यो जग्गामा बन्नेछ। यो क्षेत्रफलले आगामी 50 वर्षसम्म अन्तर्राष्ट्रिय स्तरको उडान भर्ने क्षमता राख्नेछ। हवाई उडानको चाप बढ्दै जाँदा यो क्षेत्रफलमा अन्य पूर्वाधार पनि थप्दै जाने योजना छ। टर्मिनल अत्याधुनिक प्रविधियुक्त भए पनि एरोब्रिजको डिजाइन नभएकाले विमान चढ्नलाई भने गाडी चढेर वा हिँडेरै जानुपर्नेछ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन प्राधिकरण आइकाओको कोड 4 ईका अनुसार 3000 मिटर धावन मार्ग भएको यस विमानस्थलमा 52 मिटरदेखि 64.79 मिटर चौडाइसम्मका अर्थात् त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउने सबै जहाजहरूले उडान अवतरण गर्न सक्नेछन्। यो आयोजनाले ठूला परियोजनाको काम राज्यका सबै तह, निकाय, सम्बन्धित सङ्घ संस्था र निर्माण कम्पनीले समयमै सम्पन्न गर्न चाहे तोकिएकै समयमा सम्पन्न गर्न कुनै कठिनाई नहुने उदाहरण पनि प्रस्तुत गरेको छ। यो विमानस्थलमा एसियाली विकास बैङ्कले 40.5%, OPEC fund for international development OFIDले 30.5% तथा एसियाली विकास बैङ्कको अनुदान सहयोग 18% र नेपाल सरकारको 11% लगानी रहेको छ।